नमस्कार, म लिला अनमोल। आज तपाईहरुमाझ म एउटा कविता वाचन गर्न चाहन्छु। देश भनेको के हो कविताको शीर्षक रहेको छ। देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी कि आमा देश भनेको के हो? मैले लगाउने नाना हो कि पल्ला घरको अंकलले हिजो मिर्जालाई खेल्न भनेर ल्याएको त्यो सानो भकुण्डो हो देश? आमा देश भनेको के हो? मैले लेख्ने कापी हो कि मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश? भर्खरै भर्खरै स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी, आमा देश भनेको के हो? उसका यी प्रश्नहरूमा अनुत्तरित म, उसका यी प्रश्नहरूमा अनुत्तरित म आफैलाई सोधे फेरि एकपटक कि देश भनेको के हो? देश सिमाना हो कि देश सिमाना हो कि आमाले हरेक रात देख्ने चिसो सपना हो देश? भूकम्पबाट पीडित बनेका र अझै राहत नपुगेर भोक भोकै मर्दै गरेका साना नानीहरूको अभाव हो देश? वा देश भनेको जाडोमा लुकलुक काम्दै गरेका केचनाका मुसहर बस्तीका वृद्ध वृद्धाको आशाको केन्द्र हो देश? कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश? औषधि नपाएर मृत्युको मुख समय पर्खिरहेकी भिरकुने डाँडाकी गर्भवती किशोरी ललिता चामलिङको भविष्य हो देश? वा सामान्य ज्वरो आउँदा पनि वा सामान्य ज्वरो आउँदा समेत देशको ढिकुटी रित्याएर विदेशी ठूला हस्पिटलहरूमा उपचार गर्ने शानदार परिपाटी हो देश? देश भनेको के हो? खै के हो छोरी थाहा छैन, खै के हो छोरी थाहा छैन। भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनो गौतमको निर्दोष आँखा हो देश? कि ऊ शक्तिको उन्मादले न्यायको पन्जाबाट फुस्किएको आफ्नै काकाको बलात्कारी अनुहारलाई पुनः अभिभावक ठानी टुलु टुलु हेरिरहन्छे? मलाई त लाग्छ छलछामको पालिस लगाएर शिर ठाडो गरी हिँड्ने वर्तमानको घिन लाग्दो परिवेश हो देश। मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छोरी, न्याय मरेर दुर्गन्धित भएको घिन लाग्दो समय हो देश। तर पनि म स्वयं धर्मरमा छु यति बेला, तर पनि म स्वयं धर्मरमा छु यति बेला कि देश भनेको के हो? देश भनेको के हो? साउदी, कतार र दुबईका कम्पनीहरूमा अवतरण भएका हाम्रा दाजुभाइहरूको बाध्यात्मक पसिना पो हो कि देश? वा ठमेलका रेस्टुराहरूमा ठुम्का गिराले भन्दै सपना उत्ताउलो नृत्य गरिरहेका सपना, आर्जु र पवित्रहरूको अपवित्र संस्कार हो देश? खै के भनौ, खै के भनौ? हत्या, हिंसा, चोरी, डकैती, बलात्कार र भ्रष्टाचारीको दियो सल्काएर राजनीतिको भागबण्डाको उज्यालोमा निर्वाध उफ्रिरहने सत्ता लोलुपहरूको हो देश। मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छोरी, तिमीहरू निस्फिक्री मुस्कुराउँदै, मलाई त लाग्छ छोरी, तिमीहरू निस्फिक्री मुस्कुराउँदै साँझ बिहान खुसीको भकुण्डो उफार्ने स्वतन्त्र आँगन हो देश। गरिबको चुलोमा दुई छाक खान पाउनु हो कि अन्यलमा छु म पनि, अन्यलमा छु म पनि। समग्र नेपालीहरूको साझा खुसी हो कि देश जातीयताका नाममा क्षत विक्षत पारेर अंशबण्डामा पाउने माटोको सानो टुक्रा हो देश। वा देशको नेतृत्व तहमा रहेकाहरूको चलखेल गर्ने अखडा हो देश। मलाई त लाग्छ भण्डारी बाजे र वीरबहादुर नेम्बाङहरूले रातभरि धान नाच्ने पवित्र भूमि हो देश। वा धार्मिक उत्सवमा सङ्गिनीमा रमाउँदै गरेका चन्द्रकुमारी शेर्मा, राधादेवी पौडेल र मगर्नी भाउजूहरूको मिलन बिन्दु हो देश। चेतना भया छोरी, चेतना भया छोरी, 36 वर्णको साझा फुलबारी बनाउने तिम्रा जिजु बाजेहरूको त्याग, तपस्या र बलिदानीहरूको पराकाष्ठा हो देश, जहाँ सबै जात, भाषा, धर्म र सम्प्रदायका मानिसहरू मुस्कुराउन पाउन्। हो छोरी, हो छोरी, देश भनेको त्यही हो। हो छोरी, देश भनेको त्यही हो, जहाँ हामी सबै मिली एकताको मिठो गीत गाउन सकौँ। हो छोरी, देश भनेको त्यही हो, जहाँ हामी सबै मिली एकताको मिठो गीत गाउन सकौँ। धन्यवाद।